नमस्ते, म सुवेक्षा बडेल र म एउटा फेसन डिजाइनर हो। मैले चाहिँ आफ्नो पढाइ सिद्धाएर फेसन डिजाइनिङमा आफ्नो ब्याचलर सिद्धाएर 2008 सालमा चाहिँ यो क्रस रोड एप्यारल भन्ने बुटिक स्थापना गरेँ लाजिमपाटमा। त्यसपछि मैले भर्खरै आफ्नो नाम सुवेक्षा बडेल अन्तर्गत एउटा लेबल पनि लन्च गरेको छु। बेसिकली भन्नुपर्दा हाम्रो क्रस रोडमा थुप्रै डिजाइनिङको कामहरू हुन्छ। अब हाम्रो नर्मल क्लाइन्टहरूदेखि लिएर हाम्रो सेलिब्रिटीहरूदेखि लिएर सबैको लागि म डिजाइन गर्दै आइरहेको छु। अब हाम्रो ग्राहक बाहेक अनि हाम्रो मास प्रोडक्सन पनि हुन्छ, जस्तै मैले थुप्रै अफिसहरूको लागि अनि थुप्रै ब्याङ्कहरूको लागि, स्कुलहरूको लागि युनिफर्म पनि डिजाइन गरेको छु। र मैले काम गर्दै जाँदा थुप्रै अपर्च्युनिटीहरू पाएँ होइन। उहाँहरूले मेरो काममा विश्वास गर्नुभयो, काम मन पराउनु भयो र मलाई काम दिँदै जानुभयो। मैले थुप्रै टिभी कमर्सियलहरू पनि गरेँ। त्यसबाहेक मैले अहिलेसम्म 4वटा सिनेमा गरेँ, नेपाली सिनेमा। मैले भर्खरै चाहिँ एउटा मुखौटा भन्ने मुभी सिद्धाएँ, जो एकदमै राम्रो एक्सपिरियन्स भयो। त्यसमा मैले हाम्रो नेपालकै वरिष्ठ कलाकारहरूसँग काम गर्न पाएँ अनि उहाँहरूसँग काम गर्दा धेरै खुसी लाग्यो र धेरै कुरा सिकेँ पनि मैले। काम गर्दै नै हामीले सिक्ने हो होइन, पहिले सबैले सिकेर आएको हुँदैन। मैले अब हाम्रो मिस नेपालहरूको लागि पनि थुप्रैजनालाई डिजाइन गर्दै आइरहेको छु होइन। अनि त्यस अन्तर्गत 2012मा मिस अर्थ नगमा श्रेष्ठले चाहिँ बेस्ट इन फर्मल गाउनको अवार्ड पाउनुभयो, फिलिपिन्समा भएको थियो त्यो जुन। त्यसले झन् मलाई एकदमै प्रोत्साहन दियो होइन, किनभने यो मेरो लागि मात्रै होइन, अरू सबै नेपाली डिजाइनरहरूको लागि पनि एउटा गौरवको कुरा हो होइन। अब काम गर्दै जाँदा मैले थुप्रै फेसन सोहरूमा पार्टिसिपेट गर्न मौका पाएँ। आफ्नो फर्स्ट फेसन सो चाहिँ 2010मा गरेको थिएँ। यो चाहिँ मैले कुटुम्बसँग मिलेर हुन्छ नि, traditional music plus modern dress यस्तो फ्युजन गरेर गरेको थिएँ। And it was quite successful होइन, थुप्रै मान्छेहरूले मन पराउनु भयो। अनि त्यसपछि त्यस्तै हुँदा थुप्रै फेसन सोहरूमा पार्टिसिपेट गरेँ। अनि मेरो अहिलेसम्मको कलेक्सनहरूमा मेरो लेटेस्ट कलेक्सन चाहिँ अपटाउन गर्ल भन्ने थियो, जुन अस्ति भर्खरै नेपाल फेसन विकमा मैले प्रस्तुत गरेँ। I still remember, मैले मिस नेपाल मलिना जोशीको लागि उहाँको फेयरवेल गाउन डिजाइन गरिदिएको थिएँ, जो 2012को स्टार्टिङमा थियो। अनि त्यो गाउन थुप्रै मानिसहरूले मन पराउनु भयो र त्यसको थुप्रै इन्क्वायरी आयो, कसले बनायो यो गाउन, कस्तो राम्रो भनेर धेरै चर्चा परिचर्चा पायो त्यो गाउनले। अनि मिडियाको पनि अटेन्सन हुन थाल्यो हुन्छ नि। अनि त्यसपछि मलाई मिडियाको पनि धेरै सपोर्ट पाएँ मैले त्यसपछि। अनि मैले फेरि 2012मा हाम्रो ट्रेन्ड सेटर भन्ने फेसन सोमा प्योर सोल भन्ने कलेक्सन देखाएँ होइन। त्यो कलेक्सन सबैले एकदमै रुचाउनु भयो होइन। त्यो कलेक्सन पछि झन् मान्छेहरूले मेरो डिजाइनप्रति अझै इन्ट्रेस्ट देखाउन थाल्नुभयो होइन। अनि त्यसपछि थुप्रै सेलिब्रिटीहरूको लागि डिजाइन गरेँ, मिस नेपालहरूदेखि लिएर सृष्टि श्रेष्ठ, ईशानी श्रेष्ठ, नगमा श्रेष्ठ, अनि त्यसपछि हाम्रो एक्ट्रेसहरूमा प्रियङ्का कार्की, निशा अधिकारी, रिमा विश्वकर्मा, अनि त्यसपछि मालविका सुब्बाजी भनौँ, हाम्रो थुप्रै सेलिब्रिटीहरूको लागि डिजाइन गर्दै आइरहेको छु।
अहिलेसम्म हामीले हेऱ्यौँ र सुन्यौँ सुवेक्षाले हासिल गरेको सफलताहरू। कसरी प्राप्त गरिन् त यी सफलताहरू? कसरी सुरु भयो त उनको यो यात्रा? यहाँसम्म आइपुग्न उनले के के गरिन् होला त? हामीले थप जान्न खोज्यौँ।
मेरो जन्म चाहिँ सल्यानमा भएको हो होइन। अनि Salyan is really beautiful place. अनि त्यसपछि मैले आफ्नो स्टडी चाहिँ दाङ, तुलसीपुर दाङमा स्टार्ट गरेँ। अब स्कुल डेजहरूमा चाहिँ मलाई थाहा थिएन होइन, फेसन डिजाइनिङ भनेको के हो, फेसन डिजाइनिङ भनेको के हो, केही पनि थाहा थिएन। तर I was really interested and attracted towards art होइन। म धेरै स्केचिङहरू गर्थेँ। दाङमा थारू कल्चर एकदमै धेरै देख्न पाइन्थ्यो होइन। अनि उहाँहरूले जुन कस्ट्युम लगाउनुहुन्थ्यो नि, म एकदमै पहिलादेखि अट्र्याक्ट हुने कि हुन्छ नि, सेतो लुङ्गी अनि कलरफुल चोलो, त्यसमाथि उहाँहरूको त्यो गहनाहरू, गरगहनाहरू, रङ्गीचङ्गी गरगहनाहरू चिटिक्क भएर हिँड्ने होइन। अनि म त कहिले कहिले उनीहरूसँगै जाउँ जाउँ जस्तो लाग्थ्यो कि, I don't know, like it is so beautiful.
एसएलसी दिइसकेपछि चाहिँ म काठमाडौँ आएँ। अनि मैले +2 चाहिँ होटल म्यानेजमेन्टमा गरेँ। त्यसपछि फेरि अर्को एउटा स्टेप सुरु भयो, कलेजहरू छान्ने। फाइनली मैले चाहिँ एक दिन न्युज पेपर पल्टाउँदा पल्टाउँदा ब्याचलर इन फेसन डिजाइनिङ भनेर एड देखेँ कि एउटा कलेजको। अनि I was like really shocked, A fashion डिजाइनिङमा पनि ब्याचलर हुँदो रहेछ, कस्तो खालको कोर्स होला त यो भनेर मलाई इन्ट्रेस्ट लाग्यो। जहिले पनि इन्ट्रेस्ट लागेको कुरा यत्तिकै हुन्छ नि, यत्तिकै छोड्नु हुँदैन, त्यसलाई रिसर्च गर्नुपर्छ हुन्छ नि, यदि केही आइडिया लिनुपर्छ त्यसबाट, होइन। सो म यहाँ नेपालमा भएको चार पाँचवटा, काठमाडौँमा भएको चार पाँचवटा कलेजहरू गएँ। त्यसपछि म लर्ड बुद्ध एजुकेसन फाउन्डेसन जुन मैतीदेवीमा छ, यो चाहिँ सिक्किम मणिपाल युनिभर्सिटीको एफिलिएसनमा भइरहेछ यो कलेज, त्यहाँ गएँ होइन। अनि त्यसपछि त्यहाँ मैले बुझेँ होइन यो कोर्सको बारेमा। त्यसपछि मैले घरमा गएर फ्यामिलीलाई कन्सल्ट गरेँ, मेरो मम्मी बाबासँग कुरा गरेँ, मलाई फेसन डिजाइनिङमा ब्याचलर पढ्नु मन लाग्यो, म यही पढ्छु भनेँ होइन। अनि मम्मी बाबा छक्क पर्नुभयो, किनभने उहाँहरूले पनि सुन्नुभएको थिएन, के हो यो, के हुन्छ यो पढेर हुन्छ नि, किनभने त्यो बेलासम्म पनि डक्टर, इन्जिनियर, पाइलटलाई मात्रै एज अ प्रोफेसनको रूपमा लिन्थ्यो कि ओके, ए मेरो छोरा त डक्टर, मेरो छोरी त इन्जिनियर, यस्तो भनेर भन्ने गरिन्थ्यो। तर फेसन डिजाइनिङ पढेर के हुन्छ भनेर त्यसको स्कोप थिएन होइन, स्कोप त्यति राम्रोसँग कसैले पनि बुझेको थिएन। तर मैले मम्मी बाबालाई कन्भिन्स गराएँ, मलाई यो पढ्न एकदमै इन्ट्रेस्ट छ, मलाई पढ्न दिनुहोस्, मलाई जेमा इन्ट्रेस्ट छ मैले त्यही पढेँ भने पो म राम्रो गर्न सक्छु त, मलाई पढ्न इच्छा लाग्छ, केही गर्नु मन लाग्छ भनेर भने। अनि मेरो मम्मी बाबा पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, म माथि विश्वास गर्नुभयो र उहाँले हुन्छ भन्नुभयो। म एकदमै खुसी भएको थिएँ त्यो दिन हुन्छ नि। अनि त्यसपछि मैले स्टार्ट गरेँ आफ्नो फेसन डिजाइनिङको जर्नी भनौँ न होइन। अनि कलेज जाँदा अनि त्यसपछि बुकहरू पल्टाउँदा एकदमै खुसी लाग्थ्यो हुन्छ नि। मलाई बल्ल रियलाइज भयो कि this is what I really wanted to do हुन्छ नि। अनि त्यसपछि ब्याचलर सिद्धाइसकेपछि मैले दुईवटा फ्याक्ट्रीमा इन्टर्नसिप पनि गरेँ, धेरै रिसर्चहरू पनि गरेँ, धेरै आफू पनि धेरै पढ्थेँ म हुन्छ नि। अनि बुक्सहरू पढ्ने, मुभीहरू हेर्ने फेसनको बारेमा हुन्छ नि, डकुमेन्ट्री हेर्ने, त्यसपछि रिसर्च गर्ने इन्टरनेटमा, यस्तो गर्दा गर्दा अनि 2008को डिसेम्बरमा चाहिँ यो क्रस रोड एपारलको बिजनेस स्टार्ट गरेँ होइन। त्यो बेला म मास्टर्स पनि पढिरहेको थिएँ सँगसँगै। अनि म बिहान चाहिँ कलेज जान्थेँ, अनि मर्निङ क्लास हुन्थ्यो, अनि कलेजबाट दुईवटा टेम्पो फेर्नु पर्थ्यो, टेम्पो फेरेर यहाँ लाजिमपाट आउँथेँ। अनि त्यो बेला मसँग एकजना मात्रै स्टाफ हुनुहुन्थ्यो होइन, त्यही भएर सबै आफै गर्नु पर्थ्यो, पसल खोल्ने, कुचो सुचो लाउने, सफा गर्ने, अनि अब डमीहरूलाई नयाँ नयाँ लुगा लगाइदिने। अनि त्यसपछि म नयाँ काम स्टार्ट गर्थेँ, नयाँ डिजाइन बनाउन खोज्थेँ होइन, हरेक दिन नयाँ डिजाइन बनाएर कसरी हुन्छ डमीलाई लगाइदिएर मान्छेहरूलाई अट्र्याक्ट गरौँ, किनभने मान्छेलाई चिन्ने भनेकै कामले हो होइन। अनि सुरु सुरुमा धेरै गाह्रो भयो होइन, किनभने पहिलोचोटि चाहिँ बाबाले यो मलाई फाइनेन्सियली सपोर्ट गर्नुभयो होइन। अनि त्यसपछिका दिनहरू चाहिँ स्टार्टिङमा एकदमै गाह्रो भयो, किनभने केही महिनासम्म त मैले यो पसलको हाम्रो रेन्ट नै तिर्न सकेन होइन। अनि कहिलेकाहीँ चाहिँ अब हातमा धागो सियो किन्ने पैसा पनि हुन्थेन होइन, एकदमै गाह्रो हुन्थ्यो। अनि त्यसपछि त्यसमाथि अब यो भेन्डर्सहरूको हुन्छ, जहाँबाट हामीले कपडाहरू सामानहरू ल्याउँछौँ, उहाँहरूलाई टाइममा पेमेन्ट गर्न नसक्ने होइन, कति धेरै कुराहरू हुन्थ्यो। अनि म एकदमै फ्रस्ट्रेट हुन्थेँ। अनि त्यसमाथि फेरि हाम्रो क्लाइन्टहरूको लुगाहरू टाइममा दिन नसक्ने होइन, उहाँहरूलाई चित्त बुझाउन नसक्ने, धेरै कुराहरू हुन्थ्यो। अनि कहिलेकाहीँ एकदमै दुःख लाग्थ्यो होइन, फ्रस्ट्रेट हुन्थेँ। मलाई यस्तो लाग्थ्यो, म यो काम गर्न सक्दिनँ होला, मैले यो काम मलाई अगाडि बढाउन सक्दिनँ होला जस्तो लाग्थ्यो। अनि कहिलेकाहीँ चाहिँ काम नसिधेर दुई तिनचोटि, चार पाँचचोटि त हामी यही पसलमै सुतेका छौँ होइन, काम नसिधेर रातभरि काम हुन्थ्यो, बिहान काम गर्दा गर्दै बिहान बिहान छर्लङ्ग बिहान हुन्थ्यो होइन। अनि त्यस्तो त्यस्तो दिनहरू पनि छ। अनि कहिलेकाहीँ एक्लै रुन मन लाग्थ्यो, चिच्याउन मन लाग्थ्यो, तर बिस्तारै आफूले आफूलाई सम्हालेँ होइन, किनभने सबैभन्दा ठुलो कुरा आफूले आफूलाई सम्हाल्नु हो, आफूले आफूलाई विश्वास गर्नु हो। र बिस्तारै टाइम लाग्यो, 3-4 वर्ष लाग्यो होइन, काम इस्टाब्लिस हुन। त्यसपछि बिस्तारै राम्रो हुँदै गयो, अहिले चाहिँ राम्रै हुँदैछ। मैले आफ्नो बिजनेस स्टार्ट गर्दा 2008मा 5 लाखदेखि स्टार्ट गरेको थिएँ र त्यो बेला मसँग एकजना स्टाफ हुनुहुन्थ्यो र मसँग एउटा मसिन थियो। र हामी भन्नुपर्दा हप्तामा 4देखि 5 पिस निकाल्थ्यौँ, प्रडक्सन गर्थ्यौँ होइन त्यो बेला। र अहिले बिस्तारै बिजनेस बढ्दै गएपछि एउटा मसिनबाट अहिले थुप्रै मसिनहरू भएको छ अनि वर्कर्सहरू पनि बढ्नु भएको छ।
र पहिलाको कम्पेरिजनमा अहिले हाम्रो हप्ताको minimum 50-60 pieces to maximum 200 पिसेससम्म हामी डिजाइनिङ र प्रडक्सन गर्छौँ। मलाई जहाँसम्म लाग्छ हैन, मैले जति गरेँ, जति गर्दैछु, 100%मा 5% मात्रै गरिसकेँ जस्तो लाग्छ मलाई। 95% अझै गर्नु बाँकी छ। त्यसको लागि मैले अझै धेरै मेहनत गर्नुपर्छ हैन। मैले अझै रिसर्च पनि गरिरहेको छु त्यसको लागि। र फ्युचर प्लान भन्नुपर्दा त्यही हो, अब म एज अ फेसन डिजाइनर हैन, म यही बिजनेसलाई बढाउन चाहन्छु हैन। अब मेरो लेबल पनि भर्खरै लन्च भयो। अब म मास प्रोडक्सनमा जान चाहन्छु। I have this dream of having this huge factory हैन, ठुलो फ्याक्ट्री होस् मेरो, अनि त्यसमा धेरै वर्कर्सहरू होस्, त्यहाँ मेरो अन्डरमा काम गरिरहेको, मैले डिजाइन गरिरहेको। I dream about it. I think we should never stop dreaming. हुन्छ नि, सपना देख्नुपर्छ कि you should keep pushing yourself to fulfill that dream हैन। अब टाइम लाग्छ, अभियसली टाइम लाग्छ, केही वर्ष लाग्छ, धेरै वर्ष लाग्छ, तर one day you will be there. हामीले आफ्नो जिन्दगीमा, जीवनमा तिनवटा कुरा कहिले पनि बिर्सिनु हुँदैन। तिनवटा कुरालाई ध्यान दिएर अगाडि बढ्यो भने एक दिन अवश्य सफलता मिल्छ। फर्स्ट कुरा चाहिँ आफ्नो एउटा ड्रिम, सपना भनौँ न, आफ्नो एउटा एम। अनि सेकेन्ड कुरा त्यो ड्रिमलाई कसरी अगाडि बढाउने भन्ने तपाईँको हार्डवर्क हुन्छ नि, हार्डवर्क। अनि तपाईँ आफ्नो कामप्रति एकदम प्यासनेट हुनुपर्छ। अनि त्यसपछि अर्को कुरा फोकस, एकदमै फोकस जरुरी छ आफ्नो काममा। यदि तपाईँले तिनवटा कुरालाई सँगसँगै लानुभयो भने यस there is हो, अलिकति गाह्रो हुन्छ, तर मेहनतको फल एक दिन अवश्य पाउनुहुन्छ।